काका, कतिमा बेच्नुभयो त छोरीलाई? एउटा बाइक अलिक कम भएन?
तपाईँ को? मेरी छोरीको बिहेमा आएर मेरै छोरीको मूल्य सोध्ने? मेरी छोरी अमूल्य छ।
अनि अमूल्य छोरीलाई बाइकको मूल्यमा भाउ तोकेर पठाउँदै हुनुहुन्छ?
दाइजो भनेको परम्परादेखि चल्दै आएको चलन चल्ती हो, त्यति पनि थाहा छैन?
दाइजो भनेको माइतीले छोरीलाई बिहेमा राजी खुसीले दिने उपहार हो।
को हो यो भाइ बिचमा बोल्ने?
म त मानवताको नाताले बोल्दैछु, तर छोराको बिहेको बहाना गरेर अर्काको छोरीको मूल्य तोकेर सम्पत्ति असुल्न खोज्ने तपाईँ को हो? बिहेपछि पनि दिनदिनै बुहारीलाई टर्चर गरेर दाइजोको बहानामा अरू सम्पत्ति मगाउने तपाईँ जस्तै मान्छे त हो नि, होइन?
बाबु, मेरी छोरी अनभिन्न लागेकी छे, म जेन तेन जोगाड गर्छु। मेरी छोरीको बिहे नभाँडिदिनुस् बाबु, तपाईँ यहाँबाट गइहाल्नुस्।
सर्वप्रत्यातिष्ठ दशाङ्गुलम पुरुष इवेदगुं।
तिम्रो नाम के हो?
रमेश।
कति पढेको छौ रमेश?
ग्रामीण विकासमा ब्याचलर गरेको छु।
ग्रामीण विकास, रुरल डेभलपमेन्ट होइन त? बिहेको नाममा दिनै नसक्ने दाइजो मागेर हुन्छ त ग्रामीण विकास?
मैले कहाँ मागेको छु? मलाई दाइजो नभए पनि फरक पर्दैन।
बुवालाई किन भन्न सक्दैनौ तिमीलाई दाइजो चाहिँदैन भनेर? एकपटक तिम्रो हुनेवाला वाइफलाई हेर। आज तिमीले दाइजो लिएर उसलाई भित्रायो भने उसले केही भन्नेवाला छैन, तर मनभित्र उसले यो फिल गर्छ कि तिमीले उसलाई मन पराएर होइन, बरु सम्पत्ति पाएर भित्राएको हो, र यो कुरा उसले जिन्दगीभर मनमा राख्छ। अब तिमी आफै सोच, तिमीलाई माया गर्ने लक्ष्मी रूपी जीवनसाथी चाहिएको छ कि लक्ष्मीको नाममा सम्पत्ति भित्राउने बहाना?
बा, यो बिहे दाइजो बिना हुन्छ।
Thanks.